जेठ 10 गते निकै नै ठुलो दिन रहेको छ। चलचित्र मन पराउने चलचित्रकर्मी नेपाली सुपरस्टारको लागि निकै नै ठुलो दिन रहेको छ, किनकि त्यो दिन नेपालमा सुपरस्टार मानिएका चार नायक एक साथ फिल्ममा देखिन लागेका छन्। तीनजना नायक एउटा फिल्ममा र एकजना नायक छुट्टै फिल्ममा देखिन लागेका हुन्। त्यो दिन पल, आर्यान र प्रदिप भर्सेस अनमोल केसी देख्न सकिन्छ। अनमोल केसीको टेलरले धमका मचाइरहँदा यता पल शाह, प्रदिप खड्का र आर्यान सिग्देलको पुजारा सार्कीले पनि निकै नै धमका मचाइरहेको छ। फर्की फर्कीको टेलरले कमाएको माया पुजारा सार्कीले कमाएको मायालाई बाँडेर हेर्नु पर्दा अहिलेसम्म फर्की फर्की निकै नै अगाडि रहेको छ। प्रेम मन पराउने साथी तथा युवाहरूले पक्कै पनि फर्की फर्कीलाई माया गर्नेछन् भने सामाजिक घटनाक्रमहरूको जल्दो बल्दो स्थितिलाई पढ्ने र बुझ्न खोज्ने दर्शकहरूले पक्कै पनि पुजारा सार्की हेर्नेछन्।
यो वर्ष बुद्ध जयन्ती अर्थात् आगामी जेठ 10 गते नेपाली फिल्मका पारखीहरूको लागि विशेष दिन बन्ने भएको छ। एक दिन लोकप्रिय कलाकारहरूले अभिनय गरेको दुई ठूला फिल्म प्रदर्शन हुने भएपछि दर्शकका लागि पनि उक्त दिन उत्साहपूर्ण हुने देखिन्छ। एकातिर लोकप्रिय अभिनेता अनमोल केसी तथा अभिनेत्री जसिता गुरुङको फिल्म फर्की फर्की मार्फत दर्शकमाझ आउँदैछन् भने अर्कोतिर आर्यान सिग्देल, प्रदिप खड्का, पल शाह, पुजारा सार्की मार्फत दर्शकमाझ पुग्दैछन्। त्यसैले यस पटकको जेठ 10 कलाकार तथा मेकरहरूको लागि पनि महत्त्वपूर्ण दिन बनेको छ। दुवै फिल्मका पोस्टर, टिजर, गीत तथा ट्रेलरको दर्शकहरूलाई उत्तिकै आकर्षित गरिरहेका छन्। दुवै फिल्मको प्रचार सामग्रीले पनि राम्रो प्रतिक्रिया पाइरहेका छन्। यही क्रममा अभिनेता अनमोल केसी तथा अभिनेत्री जसिता गुरुङको फर्की फर्की विभिन्न कारणले चर्चामा आइरहेको छ। सुयोग गुरुङद्वारा निर्देशित यो फिल्मका मुख्य जोडी अर्थात् अनमोल र जसिताको जोडी नै अहिलेको चर्चाको विषय बनेको छ। अभिनेता अनमोलले आफू र जसिता हात समातेर हिँड्दै गरेको भिडियो सेयर गरेका छन्। उनीहरूको उक्त भिडियोलाई केही समय नै धेरै लाइक र कमेन्ट आएको छ। धेरैले दुवैको एकसाथ छुट्टै अन्तर्वार्ता हेर्न चाहेको बताएका छन् भने धेरैले दुवैको तस्बिर पर्फेक्ट जोडीको संज्ञा पनि दिएका छन् भने अत्याधिकले दुवैको भिडियोमा लभ रियाक्ट गरेका छन्। कसैले त दाई भाउजू समेत भनेका छन्। तर यसैबीच केही फ्यानले भने अनमोल र जसिताको जोडीलाई एउटा नयाँ नाम दिएका छन्। फ्यानहरूले यी दुवै नाम मिलाएर ज्यासोमोल नामाकरण गरिदिएका छन्। उता 3 स्टार आर्यान सिग्देल, प्रदिप खड्का, पल शाहलाई एकै पर्दामा उतारिएको सामाजिक फिल्म पूजा र सार्कीको मङ्गलबार राजधानीमा आयोजित एक समारोहबीच ट्रेलर सार्वजनिक गरिएको थियो। 4 मिनेट 21 सेकेन्डको ट्रेलरले जातीय विभेदले समाजका हरेक तह तब्काका मानिसलाई पारेको व्यक्तिगत, मानसिक र सामाजिक असरको कथा प्रस्तुत गरिएको छ। आगामी जेठ 10 गते नै नेपालसँगै नेपालीहरूको बसोबास रहेको विभिन्न ठाउँमा एकसाथ रिलिज हुन लागेको यो फिल्मको ट्रेलरले पनि निकै नै चर्चा बटुलिरहेको छ। 40 वर्ष अघिको राजनीतिक पृष्ठभूमिको कथा केही कम्युनिस्ट र क्रान्तिकारी जातीय विभेद विरुद्ध आफ्नो जात झार्न समेत तयार भएको कालखण्डमा पुर्याउँछ। ट्रेलरमा आर्यान सिग्देल पुजाराको रूपमा देखेका छन् भने प्रदिप दलित युवक, पल शाह प्रगतिशील विचारको क्रान्तिकारी भूमिमा देखिएका छन्। त्यस्तै अञ्जना बराइली दलित युवती र परीक्षा लिम्बू उपल्लो जात भनिएको भूमिकामा देखिएकी छिन्।